त्रिवि सेवा आयोगले उपप्राध्यापक पदको लागि भदौ 5 गतेदेखि परीक्षा सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयमा जनशक्ति व्यवस्थापन नभएको बहस चलिरहेका बेला अभाव रहेका जनशक्ति व्यवस्थापन गर्न पनि यो परीक्षा सञ्चालन हुने भएको हो। यस परीक्षाका लागि 2077 र 78 सालमा नै उपप्राध्यापक पदको लागि विज्ञापन गरिएको थियो, तर विभिन्न कारणले गर्दा विगतमा परीक्षा सञ्चालन हुन सकेको थिएन। तत्कालीन समयमा 8000 भन्दा बढीले परीक्षामा सहभागी हुन चाहेका थिए। विभिन्न कारणले परीक्षा हुन नसकेसँगै ती सबै प्राध्यापकहरू यसपटक परीक्षामा सहभागी हुने नहुने टुङ्गो छैन। त्रिवि र यसका सम्बन्धन प्राप्त क्याम्पसका लागि 580 जनाको दरबन्दी परिपूर्ति गर्न यो परीक्षा सञ्चालन गर्न लागि छ। यसपटक लोकसेवा आयोगसँग समन्वय हुने भएकाले परीक्षा हुने र विश्वविद्यालयले जनशक्ति पाउने त्रिवि सेवा आयोगको दावी छ।
विभिन्न पक्षबाट बडो उत्साहका साथ सकारात्मक प्रतिक्रियाहरू हामीले पाएका छौँ। सबै पक्षबाट यसमा सहयोग हुने र आयोगले यो जुन रोकिएको कार्यलाई अगाडि बढाएको छ, यो अत्यन्त राम्रो काम गरेको छ भनेर हामीले चाहिँ प्रशंसाहरू पनि पाइरहेको अवस्थामा हाम्रो यो परीक्षा चाहिँ निश्चित रूपले बिना कुनै अवरोध सञ्चालन हुन सक्छ भन्नेमा हामी विश्वस्त छौँ र हामी परीक्षा सञ्चालन गर्दछौँ।
विज्ञापनको लामो समयपछि परीक्षा सञ्चालन हुने भएसँगै प्राध्यापकहरूमा उत्साह थपिएको छ। तर शिक्षक सेवा आयोग सहित त्रिवि सेवा आयोगको परीक्षा सञ्चालनमा लोक सेवा आयोगको भूमिका नहुने भन्दै विभिन्न सङ्गठनले विरोध जनाएका छन्। त्रिभुवन विश्वविद्यालयको स्वायत्ततामाथि नै त्रिवि सेवा आयोगको पदाधिकारीले प्रहार गरेको उनीहरूको तर्क छ।
नेपालको संविधानमै रहेछ, मैले अस्ति सेवा गरेँ हेरेँ, के रहेछ भने संविधानमा त्रिभुवन विश्वविद्यालयको सेवा आयोग र शिक्षक सेवा आयोग बाहेक पुलिस, आर्मी संस्थान सबैतिर लोक सेवा आयोगले परीक्षा लिने भन्ने चलन रहेछ। तर त्रिभुवन विश्वविद्यालयको त्यो कथित कार्यकारीले के गरेछ भने खुरुक्क लाएर लोकसेवालाई बुझाएछ। त्यो दिन मिल्छ विश्वविद्यालयको स्वायत्ततामाथि? यो त गम्भीर प्रश्न हो, हाम्रो आफ्नो चाहिँ सार्वभौममाथिको आक्रमण हो। यसको निम्ति पनि प्राध्यापकहरू, विद्यार्थीहरू, कर्मचारीहरू यसमा आवाज उठाउनुपर्छ।
विश्वविद्यालयको पदाधिकारी छनौट मेरिटोक्रेसीको आधारमा गर्ने भन्ने बहसले पनि अन्त्यमा दलीय राजनीतिको प्रतिबिम्ब स्थापित गरेसँगै प्राध्यापक र विद्यार्थीहरूले समेत असन्तुष्टि व्यक्त गर्दै आएका छन्। तर उपप्राध्यापक छनौटको परीक्षा लोक सेवा आयोगबाट हुँदा राजनीतिक आधार मेटिने र प्रतिस्पर्धाबाट आउनुपर्ने हुँदा यो सकारात्मक भएको जानकारको बुझाइ छ।
अब अहिले लिखित नै आयो भने पनि कुनै नौलो भएन, किनभनेदेखि नि त्यो साथीहरूले किन विमति जनाए होलान् भनेर भन्नु भनेदेखि यहाँ भए राजनीतिक चलखेल हुन सक्छ। लोकसेवा आयोग भएपछि त्यो चलखेल कम हुन्छ, गराउन गाह्रो छ, त्यसले गर्दाखेरि उहाँहरूले विरोध गरे मात्रै हो। अर्को उहाँहरूको विरोध गर्ने तुक चाहिँ के हो भने पहिले पनि भएको थियो, त्यो विज्ञापन किन यत्रो समयसम्म रोक्यो भनेर भन्ने किसिमको कुरो चाहिँ नि हो। तर लोकसेवा आयोग आउँदाखेरि चाहिँ नि त्यो अप्ठ्यारै हुन्छ भनेर भन्ने किसिमको कुरो चाहिँ होइन।
संरचनागत समस्यासहित जनशक्तिको कारण पनि विश्वविद्यालयमा अनेक समस्याहरू आइरहेका छन्। जनशक्ति समस्या समाधानका लागि परीक्षा गर्न लाग्दा पनि विरोध भइरहेका छन्। जनशक्ति नै पर्याप्त नभए नतिजा प्राप्तिमा समेत सम्भावना रहँदैन। त्यसैले त्रिवि सेवा आयोगले जस्तोसुकै विरोध र विवादलाई किनारा लगाएर भए पनि उपप्राध्यापकको परीक्षा सञ्चालन गर्न सके मात्रै विश्वविद्यालयको शैक्षिक प्रगतिको अपेक्षा गर्न सकिन्छ। क्यामेरामा प्रदीप केसीका साथमा विमला रोक्का, काठमाडौँ।